धन्यवाद। यहाँहरू सबैलाई नमस्कार। नामै राम्रो हुनुपर्ने रहेछ कि ठ्याक्क शारदाले पहिलो पुरस्कार पाएको, त्यसपछि 14औं श्रृङ्खलासम्म त्यही पुरस्कार गयो। वसन्त आउन आउन लागिरहेछ, वसन्तले पुरस्कार पाउनुभयो। पुरस्कार पाएको दिन शीतल भएको छ, शीतल गिरीले पाउनु। अनि माझमा नारायण नाउँ छ, मिश्रण भएर मिसिनु भएको छ। ठ्याक्क नाउँ मिलेर पुरस्कार पाइँदो रहेछ। यहाँहरू सबैलाई बधाई छ। अब मेरो चाहिँ समस्या छ चोरको। समस्या सबैका हुन्छन्, चोरका पनि समस्या छन्। यो चोरका समस्याका बारेमा पढ्छु। चोर्ने पेसा अँगाल्ने अति रहर थियो, काम थाल्नै समस्या।
लजा।
खोसौँ लाग्यो सबैका सुन गर गहना, हात हाल्नै समस्या। अग्ला पर्खाल नाग्दै घरतिर पुग्यो, फोर्न ढोका समस्या। साँचो भाँच्ने समस्या पनि हल गरियो, खोल्न पोका समस्या। थाहा पाए कसैले यस बखत भने हुन्छ अर्को समस्या। भाग्ने बाटो नभेटे अब छेडभरमै पर्छ चर्को समस्या। मार्का बुझ्दै बुझेनन् अझ तक जनले चोरका भूमिकाको। उल्टै हाम्रा समस्या हल हुन नदिने जाल बुन्दैछ को को। चोर्ने मौका मिलाए अलिकति दिउँला ठान चन्दा दिएको। थुन्छौ छेक्छौ समात्छौ यति विधि किन हो यातना यो दिएको। चोर्दा चोर्दै रहेको छुटपुट बटुलौँ के गरी त्यो समस्या। चोरेको माल राख्ने गुपचुप कसरी फेरि अर्को समस्या। जान्ने बुझ्नेहरूले यति असल कुरा चोरको बुझ्नु पर्ने। हामी थुप्रै समस्या सहन विवश छौँ छाँट देखिन्न टर्ने। तिता मिठा अनेकौँ अनुभव बटुली दक्ष भन्दै गएका। हामीलाई नचिन्दा कदर नगरिँदा छौँ समस्या सहेका। चोर्नेलाई समस्या कति कति छ भनी साध्य चल्दैन भन्दा। ढुक्ने लुक्ने कता हो धन लिनु कसरी गर्न गाह्रो छ धन्दा। त्यो अर्काको भकारी कुन दिन कसरी पार्न रित्तो सकिन्छ। त्यो चिन्ताले सतायो भन अब कसरी शान्तिले बस्न मिल्छ। घेराबन्दी कसैका घरतिर नगरौँ चोर्न मिल्दैन फेरि। ढोका ताला नमारे सकल असुविधा हुन्छ बन्दा अटेरी। हामीलाई सघाउ वरपर प्रहरी डुल्न लागे भगाउ। हाम्रा यस्ता समस्या हल गर सजिलै बाँच्न चोरेर पाऊँ। हाम्रा यस्ता समस्या हल गर सजिलै बाँच्न चोरेर पाऊँ, बाँच्न चोरेर पाऊँ।